एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको क्लासेसमा। आजको क्लासमा हामी रुपियाँ र पैसाको एडिसन र सबट्र्याक्सन कसरी गर्ने हो त्यो कुरा हेर्न गइरहेछौँ। त्यसैले तपाईहरु ध्यान दिएर हेर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला, ठिक छ? ल, अब हामी यहाँ एडिसन एड गर्नलाई भनेछ, ADDITION addition and subtraction of money भन्नाले हामीले रुपियाँ र पैसाको हामीले मुद्राको कसरी जोड र घटाउ गर्ने भन्ने कुरा हेर्न गइरहेछौँ। त अब यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ, 1 नम्बरको क्वेसनमा दिएको छ यहाँ आरएस 7 अनि आरएस 12, 7 मा आरएस 7 मा आरएस 12 जोड्नु छ। त्यसपछि अब के गर्नु छ भन्नाले आरएस 18 मा आरएस 12 जोड्नु छ। त्यसपछि अर्को 3 नम्बरको क्वेसनमा हेर्नु होला, यहाँ आरएस 35 प्लस आरएस 25 दिएको छ। त्यस्तै 4 नम्बरको क्वेसनमा दिएको छ यहाँ आरएस 75 प्लस आरएस 72। ल, त्यस्तै अब हामी अगाडिको क्वेसन हेऱ्यौँ भने 5 नम्बरको क्वेसनमा यहाँ दिएको छ यहाँ आरएस 21 अनि आरएस 95। अनि त्यसपछि के दिएको छ 6 नम्बरमा हेर्नु होला, यहाँ आरएस 71 प्लस आरएस 28 दिएको छ। त्यस्तै अब 7 नम्बरको क्वेसनमा हेर्नु होला, 7 नम्बरमा दिएको छ आरएस 60 प्लस आरएस 55। अनि 8 नम्बरको क्वेसनमा दिएको छ यहाँ आरएस 26 प्लस आरएस 72। अब हेर्नु होला यहाँ हामीले रुपियाँ र रुपियाँ के भनेको थियो, समान एकाइलाई मात्र जोड्न सकिन्छ। त यो रुपियाँ छ, यो पनि रुपियाँ छ, आरएस छ, आरएस छ, त दुवै के हो, समान एकाइ हो। त्यसलाई हामीले जसरी सिम्पल जोड घटाउ गर्छौँ त्यसरी नै यसलाई पनि जोड्न सकिन्छ। त 7 मा हामीले 2 जोड्छौँ भने 9 भइहाल्यो अनि 1 भन्नाले 7 र 12 लाई जोड्यो भने 19 आरएस भइहाल्छ। ल, त्यस्तै हामी अगाडि बढ्यो भने यहाँ 8 प्लस 2 के भयो, 10 को 0 अनि केरी जान्छ 1। अनि त्यसपछि हामीले यहाँ 1 1 2 1 के भइहाल्यो 3 भन्नाले आरएस 18 र 12 लाई जोड्यो भने के हुन्छ, आरएस 30 हुन्छ। ल, अब 5 र 5 लाई जोड्यो भने 10 हुन्छ अनि केरी 1 जान्छ। त्यसपछि यो 3 1 4 र 2 के भइहाल्यो, 6 भइहाल्यो। भन्नाले 35 र 25 आरएस लाई जोड्छौँ भने आरएस 60 हुन्छ। ल, त्यस्तै अब यसलाई जोड्यो भने 5 र 2 के हुन्छ, 7 हुन्छ। अनि 7 7 के भयो, 14 भयो, यो आरएस बनिहाल्छ। अब अगाडि हेर्नु होला यहाँ 5 1 के हुन्छ, 6 हुन्छ अनि 9 र 2 के हुन्छ, 11 हुन्छ। यो नै हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। ल, त्यस्तै यसलाई अब जोड्नु त 8 वटा र 9 वटा कति, यहाँ दिएको छ 1 वटा र 8 वटा कति हुन्छ, 9 हुन्छ। अनि 7 2 के भयो, 9 भयो। भन्नाले हामी 71 र 21 लाई जोड्छौँ भने के 99 आरएस हुन्छ। अब यसलाई जोड्यो भने 5 भयो अनि 6 र 5 के हुन्छ, 11 हुन्छ। यसलाई हामी आरएस लेख्न सक्छौँ। त्यस्तै अब 6 र 2 के भयो, 8 भयो, 7 2 के भयो, 9 भयो। यसलाई हामीले आरएस लेख्न सक्छौँ। यस्तै तपाईँहरू सिम्पली जस्तो जोड गर्छौँ र घटाउ गर्छौँ त्यसरी नै यसलाई पनि जोड्न र घटाउन सक्नुहुनेछ। ल, अब हामी अगाडि मुभ गरौँ। ल, अब हामी कति नम्बरसम्म गरिसकेको थियो, हामीले 8 नम्बरसम्म गरेको थियो। अब 9 नम्बरको क्वेसनमा हेर्नुहोस्, यहाँ दिएको छ 25 पैसा दिएछ अनि त्यसमा यहाँ 40 पैसा दिएको छ। यहाँ हामी यसरी गर्न सक्छौँ। त्यस्तै अब 10 नम्बरको क्वेसनमा यहाँ अब नेपालीमा यसलाई लेख्यो भने 66 अनि 35 के छ, पैसा छ। यहाँ पैसा लेख्नु होला। त्यसपछि यहाँ पैसा भयो अनि यो दुवैलाई हामीले के गर्नु छ, जोड्नु छ। ल, 11 नम्बरको क्वेसनमा हेर्नुहोस्, 11 नम्बरको क्वेसनमा के भनेको छ, 55 पैसा अनि त्यहाँ के 25 पैसा दिएको छ। यसरी हामी यसलाई पनि जोड्न सक्छौँ। ल, यसमा हामीले बुझ्ने के हो भन्नाले 12 नम्बरको क्वेसनमा हेर्नुहोस् के दिएको छ, 20 पैसा दिएको छ अनि त्यसपछि 30 पैसा दिएको छ। अनि अर्कोमा हेर्नु होला यहाँ के दिएको छ, 30 नम्बरको क्वेसनमा दिएको छ 40 पैसा, अनि त्यसपछि के गर्ने यसलाई अझ 10 पैसा दिएको छ। ल यस्तो क्वेसन छ, अब यसलाई पनि गर्नुहोला। त्यसपछि अब 14 नम्बरको क्वेसनमा हेर्नुहोला, यहाँ 65 छ अनि त्यसपछि 15 छ, यो पैसामा दिएको छ। यसलाई हामीले के गर्नु छ? जोड्नु छ। सिम्पली जोडमा र घटाउमा यसमा बुझ्नु के छ, यदि 1 रुपियाँमा कति पैसा हुन्छ? 1 रुपियाँमा कति पैसा हुन्छ? 100 पैसा हुन्छ। कति पैसा हुन्छ? 100 पैसा हुन्छ। भन्नाले हामीसँग यदि 100 पैसा भइहाल्यो भने त्यसलाई के बनाइदिने? रुपियाँ बनाइदिने। यहाँ के छ? 100 पैसा छ। अब 100 पैसाको 1 रुपियाँ हुन्छ। यहाँ यदि 100 भन्दा बढी आइरहेछ भने त्यसलाई रुपियाँ बनाइदिने। त्यति मात्र बुझ्नु छ, नत्र जुन पछाडि हामीले सिम्पली जोड घटाउ सिकेछौँ त्यही अनुसार यसलाई जोड्न र घटाउन सकिन्छ। ल यसलाई हामीले जोड्यो भने के हुन्छ? 5 हुन्छ, अनि 4 र 2 के भयो? 6 भयो, यो पैसा आउँछ। त्यसपछि अब यसलाई जोड्यो भने के? 6 र 5 11 को 1 एन्ड केरी जान्छ 1, 7 3 के भयो? 7 3 10 भयो। यसरी हामी यसलाई के गर्न सक्छौँ? पैसा लेख्न सक्छौँ। 6 6 5 11 को 1 केरी जान्छ 1, अनि त्यसपछि यहाँ हामीले यसलाई 7 7 3 के हुन्छ? 7 3 के भइहाल्छ? यहाँ 10 भइहाल्छ। 7 3 के हुन्छ? 10 हुन्छ। ल यहाँ अब हेर्नु त यो 100 भन्दा बढी भइहाल्यो, यसलाई 101 पैसा भन्दा अलि सजिलो हुँदैन, अलि हेर्नमा पनि प्रोसेस वाइज लाग्दैन। त्यसलाई हामीले अब भन्न के सक्छौँ? 100 भन्दा बढी भइहाल्यो भने हामीले त्यसलाई ठुलो युनिटमा कन्भर्ट गर्दैन भन्नाले रुपियाँमा अब गइहाल्छ। यो कति भइहाल्छ? 100 को 1 रुपियाँ हुन्छ भन्नाले 1 रुपियाँ अनि के भइहाल्छ? 1 पैसा भइहाल्छ। यसरी हामी यसलाई भन्न सक्छौँ। यस्तै यदि तपाईहरूको त्यो के हुन्छ, यदि 100 भन्दा बढी भइहाल्छ भने त्यसलाई के गर्ने? रुपियाँमा कन्भर्ट गरिदिने। ल त्यस्तै अब 5 5 के भयो? 10 को 0 केरी जान्छ 1, 6 र 2 के भयो? 8 भयो, अनि यसलाई हामीले पैसा लेख्न सक्छौँ। त्यस्तै अब हामीले गर्ने के हो भन्नाले यो 0 को 0 हुन्छ, अनि 3 या 2 के भयो? 5 भयो, अनि यहाँ के लेख्न सकिन्छ? पैसा लेख्न सकिन्छ। त्यस्तै यहाँ 0 को 0 हुन्छ, अनि यो 5 भयो, यसलाई पनि हामीले के लेख्न सक्छौँ? पैसा लेख्न सक्छौँ। त्यस्तै अब 5 5 10 को 0 भयो, केरी जान्छ 1, 7 1 के भयो? 8, अनि यसलाई पनि हामीले के गर्न सक्छौँ? पैसा लेख्न सक्छौँ। यस्तै तपाईहरू रुपियाँको जोड घटाउ गर्न सक्नुहुन्छ। अब हामी मुभ गरौँ अर्को क्वेसनमा। ल अब गर्दै गयो भने हामीले कहाँसम्म गरिसकेको थियौँ? यहाँ अब यो जोड भइसक्यो। अब हामी दुवैलाई मिक्स गरेर हेरौँ। अगाडि के गरिरहेको थियो? एउटा मात्र पैसा थियो भने पैसा, रुपियाँ थियो भने रुपियाँ, हामीले समान युनिटलाई जोडिरहेको थियो। अब दुवैलाई मिक्स गरेर त्यसपछि हामीले जोड्ने प्रयास गर्ने हो। ल यस्तै अब हेर्नु होला के दिएको छ क्वेसन यहाँ दिएको छ। यसलाई पनि हामीले के गर्नु छ? एड गर्नु छ भन्नाले जोड्नु छ, जोड गर्नुहोस्। अब यसलाई पनि हामीले के गर्नु छ? जोड्ने प्रयास गर्नु छ। ल यति गरिसकेपछि के यहाँ दिएको छ? आरएस दिएको छ, अनि यहाँ पैसा दिएको छ। ल यसरी हामी यसलाई के गर्न सक्छौँ? जोड्न र घटाउन सक्छौँ। ल यसरी तपाईँहरू यहाँ कोठा बनाउनु होला, त्यसपछि यहाँ जे हुन्छ त्यो लेख्ने हो अनि गर्ने हो। ल यो के भयो? 1 नम्बरको क्वेसन भयो। त्यस्तै अब 2 नम्बरको क्वेसनमा हेर्नुहोस् के भनेको छ। हामीले यसलाई यसरी कोठा बनाउन सक्छौँ, त्यसपछि यो गर्ने हो अनि त्यसपछि यसरी गर्ने हो। ल यति गरिसकेपछि अब 3 नम्बरको क्वेसनमा हेर्नुहोस्, यहाँसम्म यस्तै तपाईँहरू गर्दै जानुहोला। ल यसरी कोठा बनाउने हो अनि यसमा हामीले के गर्ने हो? लेख्ने हो। त्यसपछि अब 4 नम्बरको क्वेसनमा पनि त्यस्तै छ, त्यस्तै हेर्नुहोला। अनि यसमा अब हामीले युनिटहरू के गर्छौँ? लेख्ने गर्छौँ। अब यहाँ नम्बरहरू इम्प्लिमेन्ट गर्छौँ। त्यसपछि 5 नम्बरको क्वेसनमा हेर्नु होला, यहाँ के दिएको छ, यहाँ यस्तै गर्नु होला। त्यसपछि हामीले गर्ने के हो भन्नाले 6 नम्बरको क्वेसनमा अब हेरौँ, 6 नम्बरको क्वेसनमा के दिएको छ, यहाँ हामी यसरी गर्न सक्छौँ। तब के हुन्छ यहाँ? अब हेर्नु होला, यहाँ हामीलाई के दिएको छ? 22 पैसा दिएको छ, यहाँ 35 रुपियाँ दिएको छ। यसलाई हामीले के गर्नु छ? जोड्नु छ 20 अनि यहाँ 60। त्यसपछि यहाँ हेर्नु होला, यहाँ के छ? आरएस छ, यहाँ पैसा छ भन्नाले यसरी पैसा लेख्न सक्नुहुन्छ। यहाँ आरएस रु, यहाँ पैसा। तपाईँहरू नेपाली मिडियममा हुन्छ भने नेपालीमा लेख्नु होला, इङ्ग्लिसमा हुन्छ भने इङ्ग्लिसमा लेख्नु होला र दुवै बुझ्ने प्रयास गर्नु होला, ठिक छ। ल यो भइसक्यो। त्यसपछि यस्तै यहाँ रु आउँछ, यहाँ पैसा आउँछ, अनि अझ अगाडि बढायो भने के हुन्छ? आरएस हुन्छ, अनि यहाँ के हुन्छ? पैसा हुन्छ। त्यसपछि अझ अगाडि बढायो भने के हुन्छ? रु हुन्छ, अनि के हुन्छ? पैसा हुन्छ। ल यति गरिसकेपछि अब हेर्नु होला यहाँ के दिएको छ? आरएस 60 प्लस 45 अनि यहाँ आरएस 40 अनि 25, अनि त्यसपछि अब 55 अनि 80 यो प्लस गर्नु छ, अनि यहाँ 35 अनि यहाँ के हुन्छ? 70। त्यसपछि अझ गर्यो भने के हुन्छ? यहाँ 99 अनि यहाँ 80 प्लस हुन्छ, अनि यहाँ 25, अनि यहाँ के हुन्छ 60 हुन्छ। त्यस्तै अब यो 60 अनि यो 45, यो प्लस भयो, अनि यो 40 भयो, अनि यो 25 भयो। यसरी हामी गर्न सक्छौँ। त्यस्तै अब 6 नम्बरको क्वेसनमा हेर्नुहोस्, 54 दिएको छ अनि 80 दिएको छ, यसलाई एड गर्ने, अनि त्यसपछि 15 दिएको छ अनि यहाँ 70 दिएको छ। यसरी तपाईँहरू गर्न सक्नुहुनेछ। अब यसलाई जोड्नु त पैसालाई पैसामा जोड्ने, रुपियाँलाई रुपियाँमा जोड्ने। यो 20 छ, यो 60 छ भन्नाले 80 आउँछ, अनि यो 5 2 7 भयो, 3 2 के भयो 5 भयो, भन्नाले आरएस 57 अनि 80 पैसा भयो। ल अब हेर्नु होला यहाँ के दिएको छ, 5 हुन्छ, 0 र 5 लाई जोड्यो भने 5, 4 2 के भयो 6 भयो। त्यस्तै यसलाई जोड्यो भने 5 अनि यो के भयो 10 भयो। त्यस्तै अब यसलाई गर्नु त यो के हुन्छ 5 अनि यो 10 हुन्छ, अनि यसलाई बढाउनु अझ यो 5 भयो, यो 13 भइहाल्छ। ल यसमा अब यो त 100 भन्दा बढी भइहाल्यो, 100 पैसा हुन्छ तब नि रुपियाँ भन्छ। ल यसमा त थोरै थियो, त्यसैले हामीले जस्ताको त्यस्तै छोडिदियो। अब यसमा पनि थोरै थियो, 100 पुगे थिएन, त्यसैले जस्ताको त्यस्तै छोडिदियो। अब यसमा हेर्नु त 100 भन्दा बढी भइसकेछ भन्नाले हामीले के गर्ने हो, यसलाई यो के हुन्छ 05 पैसा हुन्छ र यो 136 आरएस भइहाल्छ। ल अनि यो के भइहाल्छ आरएस अनि यो पैसा। यसरी हामी गर्न सक्छौँ। यस्तै तपाईँहरू हेर्नु होला, यसलाई हामीले के गर्यो, यो 100 भन्दा बढी भइसकेको थियो, त्यसैले यसलाई हामीले के गर्यो कन्भर्ट गरिदियो। ल अब त्यस्तै हेर्नु त यहाँ हामीले यसलाई 5 लेख्ने हो अनि यो 6 2 8 हुन्छ, त्यस्तै यो 9 हुन्छ अनि 9 8 के हुन्छ 17 हुन्छ। यसरी तपाईँहरू बनाउन सक्नुहुनेछ। त्यस्तै अब यो पैसामा दिएको छ भन्नाले 0 र 5 लाई जोड्यो भने के हुन्छ 5 हुन्छ, अनि 6 4 र 2 के हुन्छ 6 हुन्छ, 0 र 5 लाई जोड्यो भने के हुन्छ 5 हुन्छ, 6 र 4 के आउँछ 10 आउँछ। यस्तै तपाईँहरू गर्न सक्नुहुनेछ। अब हामी अगाडि बढ्यो भने के हुन्छ, यो के आउँछ 5 आउँछ, अनि 7 1 के हुन्छ 8 आउँछ, अनि यो जोडियो भने 4 8 5 के हुन्छ 13 हुन्छ। यसरी तपाईँहरू गर्न सक्नुहुनेछ। यसमा पनि सबमा 100 भन्दा थोरै पैसा छ, त्यसैले हामी यसलाई जस्ताको त्यस्तै लेखियो। यस्तै तपाईँहरू जतिसुकै जोड पैसाको आयो भने तपाईँहरू गर्न सक्नुहुनेछ। अब हामी मुभ गरौँ नेक्स्ट क्वेसनमा। ल अब अर्को 7 नम्बरको क्वेसनमा यस्तै हेर्नु होला के दिएको छ यहाँ, यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि 8 नम्बरको क्वेसनमा के दिएको छ यहाँ, यहाँ हामी यसलाई पनि यसरी गर्न सक्छौँ। अनि 9 नम्बरको क्वेसनमा के दिएको छ, तपाईँहरू यस्तै कोठा बनाउनु म सँगै सँगै, अनि त्यसपछि पहिला आफै बनाउनु होला। म हरेक भिडियोमा भन्छु बी ओनेस्ट, आफै इमान्दार बन्नुपर्छ र आफै हामीले यदि आफैलाई चिट गरेन भने हामीले अगाडि बढ्न सक्छौँ। त्यसैले तपाईँहरू ध्यान दिएर यहाँ आफै पहिला कोठा बनाउनु होला र त्यसमा हामीले गर्ने के हो भन्नाले त्यसमा हामीले आफै बनाउने प्रयास गर्छौँ पहिला, र त्यसपछि हामीले यदि बुझेको छैन भने पहिला बुझ्ने प्रयास गर्छौँ, अनि बुझिसकेछौँ भने आफै बनाउने हो, अनि त्यसपछि एन्सरलाई म्याच गर्ने हो। जति तपाईँहरू प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति नै तपाईँहरू यसमा महारत हासिल गर्दै जानुहुन्छ। ल यति गरिसकेपछि अब हेर्नु होला यहाँ के दिएको छ, यहाँ दिएको छ आरएस, यहाँ पैसा, यहाँ कति दिएको छ, यहाँ पनि तपाईँहरू रु पैसा यसरी लेख्नु होला, यहाँ रु पैसा आउँछ। त्यसपछि यसमा के आउँछ, यसमा पनि के आउँछ हेर्नु होला, यहाँ अब 105 छ, अनि त्यसपछि 80 छ, अनि यसमा 25 अनि 55। ल त्यसपछि अब 68 अनि 39 अनि 55 अनि 46, यसलाई हामीले के गर्नु छ जोड्नु छ। अनि त्यसपछि अझ हेर्नुभयो भने के हुन्छ 87 अनि प्लस 100 अनि अर्को के दिएको छ 25 अनि यो 68। यसरी गर्नु होला। त्यसपछि अब गर्ने हो के हो भन्नाले यो के दिएको छ आरएसमा लेख्नु होला, अनि यो पैसा यस्तै छ, अनि यो पनि रु पैसा तपाईहरु जुनसुकैमा लेख्न सक्नुहुनेछ, इङ्ग्लिसमा पनि नेपालीमा पनि, तर दुवै बुझ्दा अझ राम्रो हुन्छ। ल अब गर्ने के हो भन्नाले 27 अनि यहाँ के गर्ने हो 38 अनि यो 45 छ, अनि त्यसपछि यहाँ 15 छ अनि 25 छ अनि यहाँ 50 छ। ल यति बुझिसकेपछि अब हामीले गर्ने के हो, यहाँ 85 मा हेर्नु होला, अनि यहाँ 100 दिएको छ, त्यसपछि यहाँ 205 दिएको छ। यसलाई हामीले के गर्ने हो, जोड्ने हो। ल त यसलाई हामी यसरी जोड्न सक्छौँ। त्यसपछि यहाँ गर्ने के हो भन्नाले 10 हुन्छ, 55 हुन्छ अनि यहाँ 25 हुन्छ। ल त अब हामी यस्तै जोडियो भन्नाले यो पैसा छ, यो पैसा छ, पैसालाई पैसामा जोड्छौँ भने 5 5 के हुन्छ 10 को 0 केरी 1 जान्छ, 3 5 के भइहाल्यो 8 भइहाल्यो। त्यस्तै यो के हुन्छ 5 हुन्छ अनि यो 8 हुन्छ अनि यो 1 हुन्छ। यसरी तपाईहरु गर्न सक्नुहुनेछ। त्यस्तै अब यो के हुन्छ 5 6 11 को 1 केरी जान्छ 1, 5 5 के भइहाल्यो 10 भइहाल्यो, यहाँ 101 फेरि बढिहाल्यो। ल त अब 8 9 के हुन्छ 17 हुन्छ, अनि यो 17 को 7 7 भयो अनि 3 के भइहाल्छ 10 भइहाल्छ। ल अब 8 5 के हुन्छ 13 हुन्छ, 8 5 के हुन्छ 13 हुन्छ, 13 को 3 केरी जान्छ 1 अनि 3 6 के हुन्छ 9 हुन्छ। अनि त्यसपछि हामीले गर्ने के हो भन्नाले 6 7 र 0 के हुन्छ यहाँ 7 हुन्छ अनि यो 8 भइहाल्यो, यो यहाँ 1 8 7 आउँछ। त्यस्तै अब 5 5 10 को 0 केरी जान्छ 1 1 1 2 2 2 4 4 5 9 4 र 5 के हुन्छ 9 हुन्छ। त्यस्तै 8 5 13 13 र 7 20 को 0 केरी जान्छ 2 2 2 4 4 3 7 7 र 4 के हुन्छ 11 हुन्छ। त्यस्तै अगाडि बढायो भने अब यो के हुन्छ 5 5 10 को 0 केरी जान्छ 1 2 2 4 4 5 के हुन्छ 9 हुन्छ। ल त्यस्तै गरियो भने अब 5 5 10 को 0 केरी जान्छ 1, यो के हुन्छ 9 9 को यहाँ 9 भयो, 2 1 के हुन्छ 3 हुन्छ। भन्नाले यसरी तपाईहरु जोड्न सक्नुहुनेछ। त्यस्तै अब हेर्नु होला यो 100 भन्दा बढी भइसकेछ भन्नाले अब यसलाई रुपियाँ बनाउन मिल्छ। यसलाई हामीले रुपियाँ बनायो भने के बनिहाल्छ यो हेर्नु होला। यहाँ के हुन्छ आरएस यो 01 पैसा बाँकी रहिहाल्छ, 100 पैसा यसको निस्केर यो 1 रुपियाँ बढिहाल्छ यसको, ठिक छ। त्यसरी हामी 108 यसलाई लेख्न सक्छौँ। 108 पैसा अनि 108 रुपियाँ अनि 1 पैसा हुन्छ। त्यस्तै अब हामीले यसलाई गर्यो भने यो त 100 भन्दा थोरै छ भन्नाले यो आरएस 187 अनि 93 पैसा हुन्छ। त्यस्तै अब यो पनि 90 पैसा छ अनि यो 110 छ, यसरी बुझ्नु होला। त्यस्तै अब यो पनि दिएको छ, तपाईहरु हेर्नु होला र बढीभन्दा बढी क्वेसन प्र्याक्टिस गर्नु होला। अनि अब हामी यहाँ हेर्यो भने तपाईहरु फेसबुकमा यसरी जय कुमार अनि यादव यसरी लेख्नुहुन्छ भने तपाईहरुलाई फेसबुकमा पेज भेटाउँछ। त्यो पेजमा गएर तपाईहरु के गर्नु होला भन्नाले धेरै क्वेसनहरू त्यहाँ दिएको छ, त्यो बुकहरूको क्वेसनहरू तपाईहरु त्यहाँबाट डाउनलोड गर्नुहोला र त्यसपछि प्र्याक्टिस गर्ने प्रयास गर्नुहोला, ठिक छ। ल अब हामी अगाडि बढायो भने यसैलाई अर्को क्वेसनमा जाऊ। यहाँ के भनेको छ भन्नाले यस्तै तपाईहरु धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। Practice make man perfect, okay. ल अनि हामीले अझ क्वेसनमा हेर्यो भने कहाँसम्म भइसक्यो, एडिसन भइसक्यो। ल अब हामी के गरौँ, सब्ट्र्याक्सनतर्फ लागौँ। सब्ट्र्याक्सनमा यहाँ के दिएको छ, सब्ट्र्याक्ट। सब्ट्र्याक्ट गर्नलाई भनेछ भन्नाले के हुन्छ, घटाउनु, घटाउ। अब हामीलाई घटाउ गर्नलाई भनेको छ। त्यस्तै यहाँ हेर्नु होला 1 नम्बरको क्वेसनमा यहाँ के दिएको छ, यहाँ आरएस अनि के दिएको छ, पैसा दिएको छ।
ल यसलाई तपाईहरु गर्नु के छ भन्नाले यो 60 छ, यो 25 छ, यसलाई हामीले के गर्ने हो? घटाउने हो र यसलाई हामीले त्यस्तै अब बनाउने हो। यो 25 भयो अनि यो 15 भयो। ल त अब हामीले यसलाई घटाउनु छ। अर्को क्वेसनमा यस्तै हेर्नु होला, यहाँ के दिएको छ, हामीले यस्तै गरियो भने यो पनि के भइहाल्छ? आरएस भइहाल्छ, यो पैसा भइहाल्छ। अनि त्यसपछि 3 नम्बरको क्वेसनमा हेर्नु होला, 3 नम्बरको क्वेसनमा के दिएको छ, यहाँ हामीले के गर्न सक्छौँ, यस्तै तपाईहरु रु अनि यो के छ? पैसा छ, यसरी हेर्नु होला। अनि यति गरिसकेपछि अब हामीले के हुन्छ? 80 हुन्छ अनि यहाँ 20 हुन्छ, त्यस्तै यहाँ 10 हुन्छ अनि यहाँ 10 हुन्छ। यसलाई हामीले के गर्ने हो? घटाउने हो। त्यसपछि यहाँ 65 छ अनि यहाँ 20 छ अनि 145 छ, यहाँ 55 छ। ल हामीले गर्ने के हो भन्नाले अब यसलाई हामीले घटायो भने 5बाट 5 घट्छ भने के हुन्छ? 0 हुन्छ। 2बाट 1 घटायो भने 1 हुन्छ। त्यस्तै अब यसलाई हामीले केरी लियो भने यो 10 भइहाल्छ, 10बाट 5 घटायो भने के हुन्छ? 5 हुन्छ। अनि यो 5 बाँकी छ, 5बाट हामीले 2 घटायो भने के हुन्छ? 5बाट 2 घटायो भने 3 आउँछ। ल त यो 35 रुपियाँ अनि 10 पैसा भयो। त्यस्तै अब यो 10बाट 10 घटायो भने 0 नै भइहाल्छ। अनि यसमा हामीले यो घटायो भने के हुन्छ? 40 भइहाल्छ। 60, 8बाट 2 घटायो भने के हुन्छ? 60 हुन्छ। ल त्यस्तै अब यसलाई गर्यो भने यो 5 छ अनि यो 6 बाट 2 घटायो भने के हुन्छ? 4 हुन्छ। त्यस्तै अब 5बाट 5 घटायो भने के हुन्छ? 0, 4बाट घट्दैन त 14 भइहाल्यो। 9 र 5 के हुन्छ? 14 हुन्छ। यस्तै तपाईहरु रु यति लेख्न सक्नुहुनेछ। अब 4 नम्बरको क्वेसनमा तपाईहरु हेर्नुहोला, यहाँ के भन्ने हो भने हामी यस्तै गर्यो भने यो रुमा दिने हो, यो केमा दिने हो? पैसामा दिने हो। अनि त्यसपछि 5 नम्बरको क्वेसनमा हेर्नुहोला, यो के दिएको छ, यो हामीले रुमा अनि यो पैसामा। त्यस्तै अर्को हेर्नुहोला 6 नम्बरसम्म गरिहालौँ हामी। यहाँ यस्तै छ। अब हामीले यसलाई के गर्ने हो? आरएस अनि यो के हुन्छ? पैसा। यस्तै तपाईहरु हेर्नुहोला। अब यसमा के कति लेखौँ, यहाँ 45 अनि यहाँ 20, यहाँ 60 अनि त्यस्तै यहाँ अलि डिफ्रेन्ट टाइपको लेखौँ, यहाँ के हुन्छ? 70 हुन्छ। ठिक छ। ल यसरी यसमा अब हामीले केरी लिनुपर्छ, त यसमा हामीले बुझ्ने गर्नुपर्छ। अब यति गरिसकेपछि यहाँ 40 अनि यहाँ 90 यसरी गरौँ। त्यसपछि अर्को क्वेसन के लिने हो भन्नाले हामीले यहाँ 60 अनि यो 50 राखौँ, 50, यसमा त अब केरी आउँदैन, यहाँ हामीले 70 राखौँ, जसले गर्दा हामीले केरी लिनुपर्छ। त केरीवाला क्वेसन बनिहाल्छ। अब हामीले यहाँबाट के गरौँ? 60 अनि यो के गरौँ? 15 अनि 25 30, यसरी हामी यसलाई पनि गर्न सक्छौँ। ल त हेर्नु होला अब यहाँ के दिएको छ, 60बाट 70 घट्दैन। त 60बाट 70 घट्दैन भन्नाले थोरै पैसाबाट बढी घट्दैन। त अब के गर्नुपर्छ, हामीले पैँचो लिनुपर्छ। योबाट यसले अब पैँचो लिन्छ, त यसले आफ्नो एक दिन्छ भन्नाले यसको 10 बढ्दैन। यो नम्बरमा हुन्थ्यो, नम्बर सिस्टममा हामीले 10 को हिसाबले थियो प्लेस भ्यालु, त्यसैले 10 बढिरहेको थियो। तर यसमा आफ्नो एक दियो भन्नाले यसको कति बढिहाल्छ, 100 बढ्छ। कति बढ्छ, 100 बढ्छ। त यो कटेर कति भइहाल्छ, 44 भइहाल्छ। अनि यो कति भइहाल्छ, 100 यसमा प्लस भइहाल्छ। ल यो 100 के हुन्छ, 60 हुन्छ, यो बुझ्नु होला। र त्यसपछि अब यो घटाउने प्रयास गर्नु होला। त 160बाट 70 घटियो भने के हुन्छ, 90 हुन्छ। त्यस्तै अब 44बाट 20 घटियो भने के हुन्छ, 24 हुन्छ। त्यस्तै तपाईहरु गर्न सक्नुहुनेछ। अब हामी यस्तै गरियो भने यो हेर्नु होला, यहाँ के दिएको छ, 60बाट 70 पनि घट्दैन, त्यसलाई हामीले केरी दिनुपर्छ, त्यो 39 भइहाल्छ। अनि यसले केरी दियो भने यसको 100 बढिहाल्यो, 100 बढ्यो भने के हुन्छ, 160 बनिहाल्छ। 160बाट 70 घटायो भने यसको पनि के आयो, 90 आयो। त्यसपछि यहाँ 9बाट 9 घटायो भने 0, 2बाट 1 घटायो, 3बाट 1 घटायो भने के हुन्छ, 2 हुन्छ। यसरी तपाईहरु लेख्न सक्नुहुनेछ। त्यस्तै अब गर्नु त 5बाट 3 घटायो भने के हुन्छ, 2 हुन्छ। अनि 2बाट 1 घटायो भने के हुन्छ, 1 हुन्छ। अब यसलाई केरी लियो भने के हुन्छ, 10, 10बाट 5 घटायो भने के हुन्छ, 5 हुन्छ। अनि त्यस्तै अब हामीले हेर्ने के हो, 5बाट 1 घटायो भने के हुन्छ, हुन्छ। त्यस्तै तपाईहरु के गर्न सक्नुहुनेछ, पुरै हिसाबलाई बनाउन सक्नुहुनेछ र आफै क्वेसन जेनेरेट पनि गर्न सक्नुहुनेछ। कुनै नम्बरहरू लेखेर तपाईहरु आफै क्वेसन बनाउने प्रयास पनि गर्नुहोला र बनाउँदै गर्नुहोला। त्यसको साथ साथमा हेर्दै गर्नुहोला JK basic to advance classes। र म यति भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। धन्यवाद।